यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक डाक्टर केपी शर्मा हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर हजुर, धन्यवाद।
होइन, अब देश बन्छ होइन, देशमा सुशासन आउँछ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब कायापलट गर्छ देशलाई। डाक्टर साहब,
होइन, हामीले अब अपेक्षा त त्यही राख्न पर्यो होइन। अब जनताले दुई तिहाई बहुमत दिएर सोचे भन्दा पनि बढी मतलब चाहिँ प्रचुर मात्रामा चाहिँ मतदान गरेर अब जनताले दिएको अभिभारलाई, जनताको सपनालाई उहाँहरूले पुरा गर्नुहुन्छ भनेर अब दिएको छ। हामीले अहिले नै निराशा हुने त कुनै पनि ठाउँ छैन। प्रचुर सम्भावना बोकेको यो देश होइन, पुराना पार्टीहरूले बिगारे। अब त्यसको वैकल्पिक रूपमा चाहिँ नयाँ पार्टीलाई चाहिँ यो वर्षबाट चाहिँ रास्वपालाई चाहिँ अब 5 वर्षको जिम्मा दिने भएर जनताले हामीले सबैले मतदान गरेका छौँ। हामी आशा गरौँ कि अब देश बन्छ भनेर हामीले सोच्न पर्यो नि।
होइन, अब देश बन्ने कुरामा चाहिँ उसलाई चुनौती के के छन् क्या डाक्टर साहब? जस्तो हिजो चाहिँ अब मेरिटोक्रेसी भएन, हिजो चाहिँ विज्ञहरूको सुझावहरू लिएन होइन, मन्त्रीहरूले नै सबै निर्णय गर्न थाले, मन्त्री नै भइसके पछाडि चाहिँ मै हो सर्वेसर्वा भन्ने खालको उनीहरूको दम्ब पलायो होइन। अब भनौँ न, विज्ञ मान्छेहरूले चाहिँ सुशासन ल्याउन सके, विज्ञ मान्छेहरू भएको भए चाहिँ सुशासन आउँथ्यो देशमा भन्ने जुन किसिमको आम नागरिकमा एक किसिमको चाहना छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ढङ्गले आफूलाई अगाडि बढाउला वा चाहिँ हिजोकै अवस्था सिर्जित होला, यसलाई के लाग्छ?
होइन, यस्तो हुन्छ कि सबभन्दा पहिलो चुनौती भनेको चाहिँ कुनै पनि चिज बिग्रिने भनेको चाहिँ उसको आन्तरिक कुरा नै महत्त्वपूर्ण कुरा हुन्छ चुनौती भनेको होइन। त्यो यो रास्वपामा मात्रै लागु होइन, यो संसारको नियम हो। तपाईँको कुनै पनि चिजको प्रगति हुने या त्यसको चाहिँ विकास हुने या नहुने या त्यो बिग्रिने भन्ने कुरा चाहिँ त्यसको आन्तरिक जीवनमा नै भर पर्छ। जस्तो अब रास्वपाले पनि पार्टीको जीवनलाई एकदम सुमधुर बनायो, उहाँहरूभित्रको अन्तर्द्वन्द्व भएन र पार्टी एकता बलियो बन्यो भनेदेखि चाहिँ अगाडि बढ्ने कुरालाई, एउटा सफलताको कुरालाई अगाडि बढाउनु कुरा सजिलो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ के भन्दाखेरि अहिलेसम्म राजनीतिक दलहरूले नगरेको काम र त्यो चुनौती भन्दा पनि त्यो उहाँहरूले गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। मैले त धेरै एडभोकेसी पनि गरेँ मिडिया मार्फत। हामी चाहिँ के बुझ्नुपर्छ भने थिङ्क ट्याङ्क भन्ने एउटा कन्सेप्ट हुन्छ तपाईँको एसियामा पनि धेरै ठाउँमा छ र चिनमै पनि, चाइनाले पनि धेरैवटा, मलाई लाग्छ चाइनामा पनि 2500 थिङ्क ट्याङ्क अर्गनाइजेसनहरू छन्, एसियामा पनि 4-5 हजार थिङ्क ट्याङ्क अर्गनाइजेसनहरू छन्। र वास्तवमा थिङ्क ट्याङ्क अर्गनाइजेसनहरूमा एक्सपर्टहरू राखिन्छ र एक्सपर्टहरूको ओपिनियन लिएर त्यसमार्फत चाहिँ देश विकास गर्ने या राजनीतिक मुद्दाहरूमा डिसिजन लिने, खास गरी चाहिँ अब प्रधानमन्त्री भनेको या क्याबिनेट भनेको चाहिँ एउटा माध्यम मात्रै हो र त्यसले लिने कुनै पनि निर्णयहरू चाहिँ थिङ्क ट्याङ्कको बेसमा एक्सपर्टहरूको ओपिनियनको आधारमा गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, अब त्यो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। नम्बर 2। नम्बर 3 चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो सबभन्दा ठुलो चुनौती भनेको चाहिँ हाम्रो, म त अहिले पनि भन्छु, यो राजनीतिक स्थिरताको विषय हो। अहिले दुई तिहाई ल्यायो भनेर हामी रमाउने कुनै पनि बेला छैन। यो त हाम्रो आजीवन मतलब चाहिँ सधैँ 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 सदालाई चल्नुपर्ने व्यवस्था हो। हाम्रो जुन संस्था छ, यो संसदीय व्यवस्थाबाट चाहिँ हाम्रो देशको राजनीतिक स्थिरता चाहिँ कायम हुँदैन र यो संसदीय व्यवस्था चाहिँ सधैँको लागि हाम्रो लागि फाप्य छैन। त्यसैले गर्दा यसलाई हटाएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतीय मोडलमा जुन जान्छु भनेर रास्वपाले पनि भनेको छ, उसको चाहिँ मतलब चाहिँ मेनिफेस्टोमा लेखेको छ, मलाई लाग्छ 2 नम्बर बुँदामा छ जस्तो लाग्छ उहाँहरूले दिएको उसमा। र यदि सधैँको लागि संरचनागत सुधार गर्ने यो ठुलो चुनौती छ र यो खालको मतलब चाहिँ बहस छेडेर उसले चाहिँ यो संरचनागत यही अवसरमा यतिखेर चाहिँ हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतीय मोडलमा हामी जान सक्नुपर्ने हुन्छ र त्यो नै उसको लागि सबभन्दा ठुलो चुनौती जस्तो मलाई लाग्छ।
होइन, प्रधानमन्त्री र राष्ट्रपतीय मोडेलमा प्रत्यक्ष कार्यकारीमा जानुपर्ने आवश्यकता छ। जनताले चाहे भने यही व्यवस्थामा पनि त कायापलट हुँदो रहेछ नि त डाक्टर साहब, होइन?
अब यो चाहिँ हेर्नुहोस्, धेरै समयपछि धेरै ठुलो मतलब चाहिँ निराशाको बावजुद मात्रै आएको चिज हो। यसरी सधैँ एउटै साइकोलोजी, एउटै मतलब चाहिँ सोच जनतामा सधैँ विकास हुन्छ भन्ने छैन। त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ जनताले के दिएको भने बुझ्नुपर्छ भने तपाईँहरू चाहिँ अब संविधान संशोधन गर्नुहोस् र तपाईँहरू चाहिँ यो संरचनागत सुधार गर्नुहोस् र पोलिटिकल रिस्ट्रक्चरिङ गर्नुहोस् र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडलमा जानुहोस् भनेर जनताले दिएको अभिमत हो, म्यान्डेट हो। त्यो म्यान्डेटलाई चाहिँ रास्वपाले अब चाँडोभन्दा चाँडो प्रयोग गरेर यो सधैँको लागि यो जुन लुछातानी हुने यो पार्लियामेन्ट्री जुन मोडल छ, अब अहिले नै पनि भनौँ न, अब मतलब चाहिँ यो चुनाव हेर्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जस्तो भयो, तर भोलि गएर पार्टीभित्र अन्तर्द्वन्द्व बढ्यो या कुनै खिचातानी भयो या कुनै मतलब चाहिँ गुटबन्दी सिर्जना भयो भने त यही सरकार पनि त मतलब चाहिँ अस्थिर हुन सक्ने सम्भावना हुन्छ नि।
त्यसैले गर्दाखेरि हामीले चाहिँ अब यो चाहिँ स्थिर सरकार दिने खालको मोडालिटीको विकास गर्नलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडलमा जानुपर्छ र त्यो एकदमै ठुलो चुनौती हो उसको लागि भन्ने लाग्छ। तेस्रो, अब चौथो चाहिँ मलाई के लाग्छ भन्दाखेरि समृद्धिको ढोका खोल्नुपर्नेछ, विकासको ढोकाहरू खोल्नुपर्नेछ, रोजगारीहरू सिर्जना गर्नुपर्नेछ। अब त्योहरू गर्नको निमित्त हामीसित धेरै चिजहरू बाधाहरू छन्, धेरै कार्यविधिहरू बाधक छन्, धेरै ऐन कानुनहरू बाधक छन्, हजारौँ हजार मतलब चाहिँ ती पुराना चाहिँ मतलब चाहिँ के अरे बाधा गर्ने कानुनहरू चाहिँ परिवर्तन गर्नुपर्छ। इभन संविधानको कतिपय बुँदाहरू नै मतलब चाहिँ बाधक छ। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो समृद्धि ल्याउने कुरा चाहिँ र रोजगारी ल्याएर यो देशमा खुसियाली ल्याउने र जनताको चुलो बाल्ने कुरा एकदमै मतलब चाहिँ ठुलो चुनौती हो जस्तो लाग्छ मलाई। र अर्को चाहिँ सबभन्दा अर्को ठुलो चुनौती चाहिँ के लाग्छ भन्दाखेरि यो देशमा यो मतलब कुशासन हुनु र सुशासन नहुनुको पछाडिको अर्को ठुलो चाहिँ मतलब चाहिँ समस्याको जड भनेको पुराना पार्टीहरूले जुन खालको सङ्गठनहरू निर्माण गरेका थिए हरेक क्षेत्रमा राजनीतिक सङ्गठनहरू, जस्तै कर्मचारी सङ्गठन भन्नुहोस्, विद्यार्थी सङ्गठन भन्नुहोस्, ट्रेड युनियन भन्नुहोस्, होइन शिक्षकहरूको सङ्गठनहरू भन्नुहोस्, यी सम्पूर्ण राजनीति गर्ने जुन सङ्गठनहरू छन् र यिनको जुन दादागिरी छ र यिनले जुन खालको मतलब चाहिँ मजदुर सङ्गठनको नाममा, विद्यार्थी सङ्गठनको नाममा जुन जुन क्षेत्रहरूमा मतलब चाहिँ ध्वस्त पारेको छ, यसको खारेजी गरेर एउटा मतलब चाहिँ सुशासन स्थापना गर्ने कुरा अर्को ठुलो चुनौती हो जस्तो मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ
होइन, सम्भव छ ट्रेड युनियनहरू खारेज गर्न, होइन सङ्गठनहरू खारेज गर्न, होइन विद्यार्थी सङ्गठनहरू खारेज गर्न, शिक्षालयमा अब राजनीति होइन राम्रो शिक्षा हुनुपर्छ भन्ने ढङ्गले चाहिँ अगाडि बढ्नका निम्तिका चुनौतीहरू पनि त छन् नि त होइन, सजिलै तरिकाले खारेज हुन सक्छ डाक्टर साहब यो?
त्यही त तपाईँले मलाई चुनौती सोध्नु हो, मैले चुनौतीको विषयमा त्यो कुरा उठाइरहेको छु। अब तपाईँको के छ भन्दाखेरि यसको यस्तो हुन्छ, संविधान अहिलेको संविधानको उसले चाहिँ त्यो सम्भव छैन, त्यसो संविधानको बुँदा नै खारेज गर्नुपर्ने हुनसक्छ होइन। र मलाई के लाग्छ अर्को कुरा भन्दाखेरि उहाँहरूलाई कुनै कुरा चुनौती लाग्यो जुन कुरा चाहिँ देशको लागि देशको पक्षमा छैन र त्यसलाई चाहिँ हटाउनु पर्यो। सपोज उदाहरणको लागि लाग्यो कि हामीलाई मतलब प्रदेश बोझिलो भयो, लाग्यो कि हामीलाई कुनै चिज चाहिँ खारेजी गर्नु पर्यो, तर हाम्रो हैसियतले अहिले भ्याएन भने फेरि यही सरकार चाहिँ क्याबिनेट चाहिँ जनमत सङ्ग्रह पनि जान सक्छ। त्यसैले गर्दाखेरि उहाँहरूले कुनै चिजहरू गाह्रो लाग्यो भने त्यो सबभन्दा ठुलो त तपाईँको यो दुई तिहाईभन्दा पनि ठुलो चिज त झन् अर्को जनमत सङ्ग्रह हुन्छ। त्यस कारणले कुनै एजेन्डा मानौँ कि हामीलाई प्रदेश खारेज गर्न मन लाग्यो, तर अहिले हामीसँग स्ट्यान्ड पुगेन, हामीले सकेनौँ या पुराना पार्टीहरूले असहयोग गर्यो भन्ने लाग्छ भने खारेज गर्ने कि नगर्ने भनेर जनमत सङ्ग्रहमा पनि जान सक्नुहुन्छ। त्यसैले गर्दा अब त मतलब अवसर धेरै राम्रो छ। र अर्को कुरा चाहिँ अर्को ठुलो चुनौती भएर गर्नुपर्ने काम चाहिँ खर्च कटौती हो। जसो जति खर्च कटौती गर्यो त्यति चाहिँ इन्कम वृद्धि हुन्छ र हामीलाई त चाहिएको छ इन्कम वृद्धि गर्नुपर्छ। त्यसैले गर्दा महत्त्वपूर्ण कुरा के छ भने समृद्धिको लागि जाने हो भने चाहिँ अबको सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ र प्राइभेट सेक्टरलाई चाहिँ एकदम राम्रोसँग चाहिँ मतलब अगाडि बढाउनुपर्छ र उनीहरूलाई काम गर्ने वातावरण बनाउनुपर्छ। सरकारसँग पुँजी छैन र पुँजी चाहिँ राष्ट्रिय पुँजीपतिहरूसँग पुँजी छ र एनआरएनसित पनि पुँजी छ, विदेशमा रहेका नेपालीहरूसित पनि यो दुइटै सेक्टरलाई चाहिँ केन्द्रीकृत गरेर विकासका मोडलहरू ल्याएर आम रूपमा नेपाली जनतालाई समृद्धितर्फ अगाडि बढाउनको लागि। र मलाई के लाग्छ भन्दाखेरि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो सरकारले के गरिदिए हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि, जस्तो यो अरूतिर प्र्याक्टिस भएको चिज हो, जस्तो ट्याक्स फ्री जोनहरू क्रिएट गर्न सकिन्छ त्यसमा, र त्यहाँ चाहिँ 50 वर्षलाई 75 वर्षसम्मलाई व्यापारिक मान्छेहरूलाई, विदेशको ठुल्ठुला कम्पनीहरूलाई ट्याक्स फ्री जोनमा काम गर्न दिने, ट्याक्सहरू नलिने, तर रोजगारी क्रिएट गर्ने, उसले रोजगारी दिन्छ र देशमा चाहिँ नेपाली जनताले रोजगारी पाउँछन् र उसले चाहिँ आफ्नो मुनाफाहरू लिएर जान्छ। यो खालको विभिन्न मोडालिटीमा अब बहसहरू गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। अब उहाँले कसरी लानुहुन्छ त्यो हेर्न पर्नेछ हामीले।
अब अन्तमा डाक्टर साहब, जस्तो अहिले देशमा चाहिँ निकै ठुलो हाहाकार छ होइन, हिजो ग्यासको निकै ठुलो समस्या छ, मध्यपूर्वको तनावले नेपालीहरूको चुलो निभ्छ कि भन्ने अर्को खतरा छ। अब त्यहाँ रहेका नेपालीहरू सजिलै तरिकाले नेपाल फर्किन पनि नपाइरहेको एउटा परिस्थिति छ। भूराजनीतिक हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा हुन त हामी पञ्चशीलमा आधारित संलग्न परराष्ट्र नीति बोकेका राष्ट्रहरू हौँ, तर हिजो दलहरूले चाहिँ यसलाई चाहिँ जथा हावा उतै सरर जस्तो होइन, यो यहाँको परराष्ट्र नीति भन्दा पनि अब कता ढल्किने, कता पाइक पर्छ, कता सजिलो हुन्छ भन्ने खालले चाहिँ पुरै बिगारे जस्तो पनि स्थिति छ। यसको अवस्था के रहन्छ? यो राजनीतिक अवस्थालाई कसरी ट्याकल गर्छ? कतिपयले त भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टी भने चाहिँ अमेरिकी project SPP, state programme partnership, जो चाहिँ एमसिसी पारित भयो, एसपीपी तत्कालीन दलहरूले रोकेका थिए, यही पारित गर्न ल्याइएको हो, यो त प्रो अमेरिकन हो भन्ने खालका पनि त राष्ट्रिय स्वतन्त्रमाथि पार्टीमाथि वा त अहिलेको नेतृत्वमाथि यस्ता आरोपहरू छन् होइन। यसमा चाहिँ कसरी अगाडि बढ्न सक्छ यो पार्टी चाहिँ?
अब हाम्रो चाहिँ कस्तो छ भने राष्ट्रिय यो पार्टीले गर्नुपर्ने कुरा चाहिँ के छ भने खास गरी इमिडिएट दुईवटा नेबरहरू हाम्रो जुन राइजिङ सुपर पावरहरू छ इन्डिया र चाइना, योसितको सम्बन्धलाई चाहिँ एकदमै बढी ब्यालेन्स गर्नुपर्ने देखिन्छ। अब यो दुइटै देश र अझै म चाहिँ के भन्छु भन्दाखेरि इन्डियासितको हाम्रो विशेष सम्बन्ध जुन भनेर हामीले इतिहासदेखि भन्दै आएको छौँ, त्यो विशेष सम्बन्धलाई व्यवहारमै मतलब चाहिँ हामीले लागु गर्नुपर्छ। जस्तै हामी यदि नेपालमा समृद्धि चाहन्छौँ भनेदेखि हामीले इन्डियाको विशेष सम्बन्धलाई हामीले अझै उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। इन्डियासित पङ्गा खेलेर, इन्डियासित मतलब चाहिँ झगडा गरेर या इन्डियाको गभर्मेन्टसित मतलब चाहिँ हामीले चाहिँ सम्बन्ध बिगाऱ्यौँ भनेदेखि चाहिँ हाम्रो समृद्धि सम्भव छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि हामीले चीन र भारतसितको सम्बन्धलाई अलिक विशेष ढङ्गले ब्यालेन्स गर्ने र अब अर्को तेस्रो भनेको हाम्रो चाहिँ पश्चिम हो, खास गरी अमेरिकन गभर्मेन्टहरू अमेरिकासितको सम्बन्धलाई पनि हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। र अब मलाई कस्तो लाग्छ भन्दाखेरि अब कुन कुन क्षेत्रहरूमा हामीले मतलब चाहिँ अमेरिकासँग सहकार्य गर्ने, कुन कुन क्षेत्रमा चिनसित सहकार्य गर्ने, कुन कुन क्षेत्रसित चाहिँ चाइनासित सरी के अरे भारतसित सहकार्य गर्ने भन्ने कुरा हामीले क्षेत्रवाइज छुट्याएर तिनटै देशहरूलाई मतलब ब्यालेन्स गरेर हामीले अलिकति चाहिँ न्युट्रल ढङ्गबाट अगाडि बढ्नुपर्ने खालको फरेन पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ मलाई। तर अहिले कस्तो छ भन्दाखेरि के भन्छ यो जुन खालको तरलता आयो विश्व मतलब चाहिँ अर्डर जुन खालको अस्थिरता आएको छ तपाईँको मध्यपूर्वदेखि लिएर तपाईँको उता पश्चिममै पनि युरोपमै पनि तपाईँको त्यस्तै गरेर रुससितको जुन उता युद्ध चलिरहेको छ, यस्तो परिस्थितिमा चाहिँ हामीले अहिले चाहिँ कुनै एउटा देशको पक्ष या विपक्षमा लाग्नु भन्दाखेरि पनि हामीले चाहिँ के अरे प्रो नेपाली फरेन पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, यहाँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।